कोरोना पीडित संयुक्त सङ्घर्ष समितिका संयोजकज्यू र एनफ is एनफको तर्फबाट आउनुभएका मित्रहरू र अन्य विभिन्न सङ्घ संस्थाका तर्फबाट उपस्थित हुनुभएका मित्रहरू, म सबभन्दा पहिला एनफ is enough र कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले आज जुन चार बुँदे सहमति गरेको छ त्यसको लागि म दुवै संस्थाहरूलाई र दुवै संस्थाका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र यो उहाँहरूको बिचको यो जुन सहकार्य छ, यो सहकार्यले समस्याको समाधान गर्नका लागि एउटा परिणाममुखी रूपमा उहाँहरू अगाडि बढ्न सक्नुहुनेछ र यी समस्याको समाधान गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र तपाईँहरू सबैको साथ र सहयोग मिल्नेछ भन्ने कुरो पनि म आशा गर्दछु। यो दुईटा संस्थाहरूको बिचको आपसी जुन एकता छ, सहकार्य छ, यो आफैमा महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले कोरोनाको कारणले मुलुकमा देखा परेका विभिन्न समस्याहरूलाई लिएर थुप्रै मागहरू अगाडि सारेको छ। लगभग उहाँहरूका मागहरू 12, 13, 13 बुँदे मागहरू उहाँहरूले अगाडि सार्नु भएको छ। त्यसरी नै एनफ is एनफका साथीहरूले खास गरिकन यी अहिले जो आज 13औं दिनदेखि आमरण अनसनमा सत्याग्रहमा हुनुहुन्छ, उहाँको सत्याग्रहप्रति म व्यक्तिगत रूपमा र मेरो संस्था नेपालका लागि नेपालीको तर्फबाट पनि ऐक्यबद्धता जाहेर गर्दै उहाँले राख्नुभएका 15 बुँदे जुन मागहरू छन् ती नितान्त जायज छन् र ती सम्पूर्ण मागहरू ढिलो नगरिकन सरकारले पुरा गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत धारणा छ। म यी सबै मागहरू पढेर सुनाउन सक्दिनँ समयको उसले गर्दाखेरि, तर म यसका टपिक मात्रै, पहिलो PCR परीक्षणको दायरा वृद्धि, दोस्रो भएका साधन स्रोतको प्रयोग, तेस्रो कन्ट्याक्ट ट्रेसिङ, चौथो चाँडो नतिजा, 5 क्वारेन्टिन रणनीति सुधार, 6 घर पठाउनु अघि परीक्षण, 7 अदालतका निर्णय कार्यान्वयन। यो ज्यादै महत्त्वपूर्ण छ। अदालतले थुप्रै निर्णयहरू गरेको छ क्वारेन्टिनको विषयलाई लिएर, तर धेरै निर्णयहरू कार्यान्वयन भएका छैनन् र कतिपय अवस्थामा स्वयं प्रधानमन्त्रीज्यूले पनि हामीलाई निर्देशन नदिनुहोस् भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसले गर्दा अदालतको निर्णय कार्यान्वयन एउटा महत्त्वपूर्ण विषय उठाइएको छ। अग्रपङ्क्तिमा खटेका सुरक्षाकर्मीको 8 नम्बरमा, 9मा विज्ञ सुझाव समिति गठन, 10 राहत र सुरक्षा, 11 पारदर्शिता र जवाफदेहिता, 12 स्वास्थ्य क्षमता वृद्धि, 13 जोखिमको जानकारी, 14 अधिकारको रक्षा र 15 सङ्घीय तथा प्रादेशिक सांसद, स्थानीय जनप्रतिनिधि तथा अन्य प्रभावशाली सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरू को विषयमा उठाइएको छ। के छ भने कोरोनाको कारणले आज व्यवसायहरू मारमा परेका छन्, कसैको पनि इन्कम छैन, कसैले पनि आफ्नो व्यवसाय गर्न पाएका छैनन्, शिक्षण संस्थाहरू बन्द छन्, विद्यार्थीहरूको पढाइको समस्या छ, शिक्षकहरूको तलबको विषय छ, उहाँहरूको कुनै कमाइ छैन भने अर्कोतिर ब्याङ्कको समस्या छ, ब्याङ्कको ब्याज तिर्ने समस्या छ, ऋणको समस्या छ, किस्ताको समस्या छ। त्योभन्दा पनि महत्त्वपूर्ण प्रत्येक नेपाली नागरिक आज प्रभावित हुनु परेको भाडाको कुरा छ। व्यवसायहरूलाई हेर्ने ट्याक्सी व्यवसायको समस्या त्यति नै चर्को छ, होटल व्यवसायहरूको समस्या त्यति नै चर्को छ। त्यसरी नै यो म्यानपावर व्यवसायको समस्या पनि त्यति नै चर्को छ, पर्यटन व्यवसायको समस्या पनि चर्को छ। सबै व्यवसाय र सबै क्षेत्रलाई कोरोनाले प्रभावित पारेको छ। त्यसैले एकातिर कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले व्यापक मागहरू राखेको छ भने एनफ is एनफले स्पेसिफिक रूपमा स्वास्थ्यसँग, राइट टु लाइफसँग रिलेटेड मागहरू राखेको छ। यी दुईटै मागहरू व्यापक र स्पेसिफिक भए पनि यी दुईटै मागहरू यी दुईटै सङ्घ संस्थाहरूको बिचमा सहकार्य गर्ने पर्याप्त आधार भएको कारणले गर्दाखेरि आज उहाँहरूले चारवटा बुँदामा मूलत एक आपसमा सहयोग गर्ने र साझेदारी गर्ने जुन घोषणा गर्नुभएको छ त्यो हामी सबैको लागि खुसीको विषय हो। भने PCR test या अहिलेको कोरोनासँग सम्बन्धित स्वास्थ्य सामग्रीहरू ल्याउने र नागरिकहरू समक्ष पुर्याउने र नागरिकलाई स्वास्थ्य सुविधा दिने क्रममा जुन व्यापक रूपमा भ्रष्टाचार भएको छ त्यो अर्को महत्त्वपूर्ण र ज्यादै ठुलो समस्या देखा परेको छ। यो विषयलाई पनि बुँदा नम्बर 2 मा यहाँनिर उठाइएको छ, 3 मा उठाइएको छ। भने अर्को कोभिडको कारणले विदेशमा भएका नेपाली नागरिकहरू जो पीडित छन् र अलपत्र अवस्थामा परेका छन् उनीहरूलाई उद्धार गर्ने कार्य पनि भएको छैन। अदालतले विभिन्न समयमा आदेश दिँदा दिँदै पनि भएको छैन। त्यसैले ज्यादै पर्टिनेन्ट चारवटा मुख्य समस्यालाई लिएर यो जुन सहकार्य भएको छ यो ज्यादै खुसीको विषय छ। र म यसमा के थप गर्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत रूपमा कोभिड एउटा यस्तो मानवीय संवेदनशील विषय हो। यस्तो संवेदनशील विषयमा पनि भ्रष्टाचार गर्नु या इक्विपमेन्ट्सहरूको दाममा नै तलमाथि पार्नु या विभिन्न व्यापारी सङ्घ संस्थासँग सरकारले मिलेर सरकारले छुट्याएको बजेटलाई पनि एकदमै धेरै पैसामा सामानहरू ल्याएको देखाउनु, जबकि वास्तविक मूल्य त्यति पर्दैन। यस किसिमका व्यतिथि, लुटतन्त्र र भ्रष्टाचारको जुन नाङ्गो खेल आज मुलुकमा देखेको छ, यो ज्यादै चिन्ताजनक विषय हो। आज नागरिकहरूले गरेको सुसाइडको रेट, आत्महत्याको दरलाई हेर्ने भने यो बिचमा 2200 भन्दा बेसी व्यक्तिहरूले आत्महत्या गरिसकेको अवस्था छ। यसले कति विकराल रूप लिने हो। भोलि व्यवसायीहरूले व्यवसाय बन्द गर्नुपर्ने अवस्था आयो भने त्यसले रोजगारीमा पार्ने असर कस्तो हुने हो? भोलि कसैका पनि व्यवसाय चलेनन् भनेदेखि त्यसले समाजमा पार्ने आर्थिक सङ्कट कस्तो हुने हो? र ब्याङ्कहरूले ब्याज र किस्ता मागिरहने तर ब्याज र किस्ता तिर्न नसक्ने अवस्था व्यवसाय र ऋणीहरूको हुने हो भने भोलि समाज कहाँ पुग्ने हो? र यदि घरपतिहरूलाई डेरो भाडा तिर्न नसक्ने या घर भाडा तिर्न नसक्ने मानिसहरूको अवस्था हुने, तर घर भाडा तिर्नुपर्ने र घरपतिहरू पनि त्यही घर भाडाको अवस्थामा बाँच्नुपर्ने, तर त्यसको सम्बोधन नहुने भने कहाँ पुग्ने हो नेपाली समाजको अवस्था? यसैले आज हामी वास्तवमै एउटा सानो दायराभन्दा ज्यादै ठुलो समस्याको सम्मुखमा आज नेपाली समाज आइपुगेको छ। र यस्तो अवस्थामा नेपाली नागरिकहरू हामी के चाहना, के कामना गर्दछौँ भने नेपाल सरकारले यी सम्पूर्ण विषयमा तत्कालै नागरिकको हितमा र मुलुकको हितमा यी समस्याहरूको सम्बोधन गरोस्। हामी सरकार परिवर्तनको खेलमा कोभिडको विषयलाई सरकार परिवर्तनको खेल नबनाऊ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो सरकार र यो सत्ताले यी समस्याहरू सम्बोधन गर्न सक्दैन, यो असफल भइसकेको छ। तर म अझै पनि आशा गर्छु, अपेक्षा गर्छु यो सत्ता र सरकारले यी समस्याको सम्बोधन गरोस्। तर यदि यो सत्ता र सरकारले यो कोभिडको समस्याको सम्बोधन गर्न सकेन भने यसले निम्त्याउने परिणाम ज्यादै दूरगामी हुनेछ। यसको खालि आर्थिक, सामाजिक र सांस्कृतिक परिणाम मात्रै नभएर राजनीतिक परिणाम पनि हुनेछ। त्यसैले हामी जतिसुकै राजनीतिक कुरा नगरे पनि प्रत्येक विषय अन्ततः गएर राजनीतिसँग जोडिएको हुन्छ। PCR test पनि राजनीतिसँग जोडिएको छ, भ्रष्टाचार पनि राजनीतिसँग जोडिएको छ। आज यीका माग 13 दिनसम्म अनसन बस्दाखेरि सरकार पुगेर वार्ता गरेको छैन, सम्बोधन गरेको छैन। यीका माग पुरा गर भनेर ज्ञापन पत्र दिन जाने व्यक्तिहरूलाई समातेर राखेको छ। यो अवस्था भनेको राजनीतिक रूपमा सत्ता र सरकार चाहिँ कम्तीमा पनि अकाउन्टेबल नभएको, नागरिकप्रति रिस्पोन्सिबल नभएको अवस्थाकै कारणले सृजित भएकोले यी सम्पूर्ण कुराको सम्बोधन राजनीतिक रूपमा मात्रै हुन सक्दछ।